हिमेश दाईको अनुरोधलाई चाहिँ तपाईहरुले मानिदिनु होला है त। प्लिज म पनि अनुरोध गर्छु यस्तो कामहरू बन्द गर्नु होला। के
जीवनको बारेमा, मेरो व्यक्तिगत जीवनको बारेमा एउटा कन्टेन्ट बनाएर चाहिँ प्लिज बन्द गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
टुटिसक्नु भएको मान्छे हो र अब तनाव माथि तनाव चाहिँ कसैले पनि नदिनुहोस् भन्न चाहन्छु।
म हिमेश भाइको कुरालाई रेस्पेक्ट गर्दै आजबाट यो त्यो दुई नाम म लिने नै छैन।
मैले नाम लिए तपाईँको नैना अफिसियल भन्ने युट्युब च्यानलबाट विभिन्न भिडियोहरू प्रस्तुत भइरहेछ। तपाईँले एउटा यसलाई कन्ट्रोभर्सीको रूपमा नलिनुहोस्।
तपाईँले गर्दाखेरि एकदमै सामाजिक सञ्जालमा चाहिँ हैन मेरो जुन म पीडामा छु त्यो माथि झन पीडा झन पीडा थपिँदै गयो तपाईँले गर्दाखेरि।
नैना अफिसियल तपाईँले चाहिँ सक्नुहुन्छ मेरो लागि भनेपछि प्लिज, म हारिसकेको छु, मेरो बारेमा यत्रो कुरा आउँदाखेरि अझै पनि बढाइ चढाइ गरेर नगरिदिनुहोस्।
नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म तपाईहरुको साथमा साथीहरू है। ल आज चाहिँ अब धेरै केही पनि बोलिनँ म हैन। अब हाम्रो हिमेश दाईले चाहिँ हाम्रो नैनाजीलाई चाहिँ अनुरोध गर्नुभएछ हैन। अब हो, हिमेश दाईले भन्नुभएको पनि सही हो। अब उहाँ भनेको एउटा टुटिसकेको मान्छे हो हैन। अब अरू कसैले हैन उहाँहरूको बारेमा अब राम्रो अथवा नराम्रो भिडियो हाल्दा पनि असर पर्ने भनेको दाईहरूलाई नै हो हैन। त्यही भएर चाहिँ अब मैले पनि त्यही भन्न खोजेको थिएँ हैन। कसैलाई चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने प्रयास चाहिँ नगरौँ साथीहरू भन्न खोजिरहेको थिएँ। र मैले पनि अब दुई चारवटा भिडियो बनाएको थिएँ हैन। अब म चाहिँ यो भन्न चाहन्छु कि अब जे होस् कुरोकानी मिलेछ हैन। र दाइले चाहिँ अब नानाजीलाई यस्तो अनुरोध गर्नुभएछ। अनुरोध गरिसकेपछि चाहिँ यो कुरा चाहिँ यहीँ टुङ्गिएछ है, लफडाको कुरा चाहिँ है। मेघा दिदीहरूको र उहाँहरूको चाहिँ जुन लफडा थियो त्यो लफडा चाहिँ यहीँ टुङ्गिएछ है त। ल बाँकी यो भिडियो हेरौँ, मलाई पनि खुसी लाग्यो हैन। अब यो कुरा यहीँ सकिएछ हैन, किनकि जति लम्बायो त्यति नै लम्बिँदै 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 जान्छ हैन। आखिर बेइज्जत हुने भनेकै आफ्नै हो हैन। त्यही भएर चाहिँ साथीहरू कसैलाई पनि केही भन्नु छ केही गर्नु छ भने चाहिँ भेटेर फेस टु फेस कुरा गर्नुपर्छ हैन। यो सामाजिक सञ्जालमा आएर चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने प्रयास चाहिँ नगरिदिनु होला। ल हिमेश दाइले भनेको पनि सही हो कुरो है। ल बाँकी यो भिडियो हेरौँ, बाँकी भिडियोबाट साथीहरू।
यो कुरो महत्त्वपूर्ण, म एउटा कुरो दुई हात जोडेर म एउटा कुरो के भन्न चाहन्छु भन्दा, यहाँ एउटा श्रीमान र श्रीमती बिचमा के कुरामा खटपट परेर यत्रो विभिन्न लत्था लिङ्ग हुने गरेर एउटा कुरो आयो। त्यो कुरोलाई हुन त आफ्नै गल्ती हो, उनले त्यो प्रसारण गरिन् आफैले होइन। अनि त्यसपछि अन्य साथीहरूले चाहिँ त्यसलाई चाहिँ बढाइ चढाइ गरेर विभिन्न रूपमा हालिराख्नु भएको छ क्या। यो कुरोलाई चाहिँ अलिकति मलाई पनि चित्त बुझ्दो कति पनि लागेन हो। केही कुरामा तथ्यवश रूपमा तपाईँले केही कुराको तथ्य थाहा पाउनुहुन्छ अथवा यो कुरो छ भनेपछि चाहिँ तपाईँले त्यो भन्नुहोला, नभए चाहिँ विभिन्न नाना थरी रूपमा अर्कै रूपमा व्यङ्ग्य गरेर अथवा अर्कै टाइटल बनाएर विभिन्न रूपमा नगरिदिनु होला। मैले नाम लिए तपाईँको नैना अफिसियल भन्ने युट्युब च्यानलबाट विभिन्न भिडियोहरू प्रस्तुत भइरहेछ। तपाईँले एउटा यसलाई कन्ट्रोभर्सीको रूपमा नलिनुहोस् है। तपाईँले यदि मेरो राम्रो सोच्नुहुन्छ, भविष्यमा यो मान्छे पनि केही गरोस् भनेर भन्न चाहनुहुन्छ भने प्लिज जति आएको थियो आफ्नो तर्फबाट आएको थियो, अरू कसैले नगरिदिनुहोस्। यसले गर्दाखेरि मलाई पनि एकदमै चित्त दुख्छ होइन। जति थियो मेरो बदनाम त मेरो आफ्नो आफ्नो तर्फबाट भइसकेको थियो भने अरू कसैबाट मेरो बदनाम भएको म हेर्न चाहन्न, किनकि गल्ती गरेको छु भने मैले भोलिको दिनमा गएर सजाय पक्का पनि पाउँछु होला, नभए त्यसलाई बढाइ चढाइ गरेर अझै अन्यथा ठाउँमा पुर्याएर चाहिँ त्यो किसिमको चाहिँ प्रचार प्रसार नगरिदिनु होला। मैले भने भोलि बिहान साँच्चीकै रूपमा अब तपाईँले अहिले भन्दाखेरि अप्ठ्यारो लाग्ला, नराम्रो सोच्नु होला होइन। नैना अफिसियल तपाईँले चाहिँ सक्नुहुन्छ मेरो लागि भनेपछि प्लिज, म हारिसकेको छु, मेरो बारेमा यत्रो कुरा आउँदाखेरि अझै पनि बढाइ चढाइ गरेर नगरिदिनुहोस्, बन्द गरिदिनुहोस् प्लिज, क्लोज टपिक्स गर्नुहोस्। तपाईँ एउटा युट्युबर, एउटा भ्लगर बन्न चाहनुहुन्छ भने अन्य धेरै टपिक्सहरू छन्, धेरै कुराहरू छन्, ती कुराहरूलाई ल्याएर चाहिँ अगाडि बढ्नुहोस्। मेरो कन्ट्रोभर्सीबाट प्लिज टाढा गरिदिनुहोस्, मलाई एकदमै चोट पुगेको छ। एक त आफ्नो तर्फबाट आफ्नो मान्छेले पनि एक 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 पछि अर्को प्रहार, त्यसमाथि बाहिर युट्युबरबाट पनि एक एक पछि अर्को प्रहार होइन।
होला तपाईँले मेरो पक्षबाट बोल्नुभयो होला, उसको पक्षबाट बोल्नुभयो होला, आफ्नो ठाउँमा छ, तर बिल्कुल तपाईँ यदि साँच्चीकै रूपमा भोलि बिहान युट्युबको क्षेत्रमा आफूलाई केही गर्न चाहन्छु भनेपछि यो एउटा कन्ट्रोभर्सीको विषयलाई लिएर अगाडि नबढ्नुहोस्, अन्य कुनै कन्टेन्टलाई लिएर अगाडि बढ्नुहोस्, तपाईँको सदैव रहनेछ होइन। मैले अरू केही पनि भन्न चाहेको छैन। भोलि बिहान अप्ठ्यारो पर्छ, हेर्नुहोस् धेरै गाह्रो पर्छ। हामीले पनि यो फेज भोगेर आएको, किनकि हामी पनि सुरुवाती चरणमा कुनै पनि एउटा भाइरल टपिक्स पायो भने त्यसको बारेमा धेरै कुराहरू बनाउँछौँ, धेरै कुराहरू गर्छौँ, धेरै कुराहरू निकाल्छौँ पनि होइन। तर ती निकाल्ने कुराहरूमा पनि के कति निकाल्ने कुराहरू छन्, के कसरी बोल्ने कुराहरू छन्, के कुन को कस्तो परिस्थितिमा चाहिँ हामीले कसरी बोल्ने भन्ने कुराहरू धेरै कुराहरू म्याटर गर्छ। र भोलि बिहान कहीँ कतै केही मुद्दा मामिला पऱ्यो भने पनि भोलि बिहान के हुन्छ भन्दाखेरि दर्ता खोज्छ है। त्यही भएर मैले हजुरलाई एउटा सानो रिक्वेस्ट मात्रै मेरो तर्फबाट भनेको, तपाईँ युट्युबमा केही गर्न चाहनुहुन्छ, तपाईँमा दम, तपाईँमा क्यापेसिटी र तपाईँमा क्षमता छ भनेपछि तपाईँले अन्य कन्टेन्टलाई पनि लिएर अगाडि बढ्नुहोस्, मेरो कन्ट्रोभर्सीलाई लिएर अगाडि नबढिदिनुहोस् भनेर हात जोड्न चाहन्छु। म आफै टुट्या मान्छे, मलाई कति टुटाउनुहुन्छ, मेरो बारेमा कति बदनाम गर्नुहुन्छ, चाहे राम्रो बोलेर होस् चाहे नराम्रो बोलेर होस्, बदनाम त मेरो नै हुन्छ नि। प्लिज है, मैले यो विनम्र अनुरोध गरेको हजुरलाई मात्रै, यहाँ मैले अरू कसैलाई नगर्नुहोस्, नबोल्नुहोस्, नभन्नुहोस् हो, मेरो भिडियो हाल्नुहोस्, काटेर जे गरेर हाल्नुहुन्छ, जसरी हाल्नुहुन्छ हाल्नुहोस्, तर मेरो बारेमा, मेरो जीवनको बारेमा, मेरो व्यक्तिगत जीवनको बारेमा एउटा कन्टेन्ट बनाएर चाहिँ प्लिज बन्द गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
फाइनली एउटा चाहिँ हिमेश भाइको भिडियो आएको छ, प्लिज नैना स्टप। म हात जोडेर भन्न चाहन्छु, तपाईँ यो कुरालाई अब अगाडि बढावा नदिनुहोस्। तपाईँले गर्दाखेरि एकदमै सामाजिक सञ्जालमा चाहिँ होइन, मेरो जुन म पीडामा छु त्यो माथि झन् पीडा झन् पीडा थपिँदै गयो तपाईँले गर्दाखेरि भन्ने कुरा आयो होइन। म हिमेश भाइको कुरालाई रेस्पेक्ट गर्दै आजबाट यो त्यो दुई नाम म लिने नै छैन होइन। जुन नाममा चाहिँ यति लाइक हुन्छ नि, उहाँहरूले हाम्रो नाममै नलिनुहोस् भनेपछि चाहिँ अब लिने कुरा पनि हुँदैन। र हिमेश भाइले चाहिँ सल्लाह पनि दिनुभयो, तपाईँ आफ्नो कन्टेन्टमा बनाउनुहोस् भनेर सल्लाह दिन। सबै कुरा सबैको सुन्नुपर्छ र डिसिजन आफ्नो लिनुपर्छ। मलाई थाहा छ मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा। प्लस तपाईँ युट्युबर बन्न चाहनुहुन्छ भने तपाईँमा क्षमता छ पनि भन्नुभयो, उहाँले मेरो क्षमतालाई पनि बुझ्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा कतै हामी भेट भयो भने बसेरै कुरा गर्नेछौँ भन्नुभएको छ। एकदमै खुसी लाग्यो भाइको कुरा सुनेर होइन। त्यसपछि लाएर अब मैले किन बोलेँ, कसो बोलेँ, म अब पतर पतर अब एउटै कुरा दोहोऱ्याउन चाहन्न। हजुरहरू सबैजनाले अब बुझ्नुपर्छ कि हामी कहाँसम्म, हामीले के बुझ्नु पर्थ्यो र हामीले बुझिसक्यौँ भन्ने कुरा पनि जनताहरूले यहाँबाट पुष्टि हुन जरुरी छ। हिमेश भाइको भिडियो हेर्न जानुहोस् तपाईँहरू, त्यहाँ के बोलिएको छ भनेर होइन। सो मेन पोइन्ट म बने तापनि योभन्दा अगाडि कसैले उहाँहरूको बारेमा बोलेको थियो वा या थिएन मलाई त थाहा थिएन होइन। तर मैले जस्ट सुझाव सल्लाह दिएको हो भन्ने कुरा भ्युवर्सहरूलाई सबैजनालाई थाहा भइसकेको छ। र यथार्थ कुरा बाहिर निस्किनु पर्ने अलिअलि निस्कियो। हजुरहरू अब यहाँबाट बुझ्नुपर्ने हुन्छ, हामीले कसैको पक्षबाट र विपक्षबाट बोल्दाखेरि पनि असर पर्दो रहेछ। किनभने तपाईँहरूको मलाई साथ सपोर्ट चाहिएन, तपाईँहरूको लाइक मेरो लागि बोलिदिनु पर्दैन भन्ने जस्तो कुरा त हो होइन यो भनेको। सो त्यही भएर आइन्दादेखि चाहिँ उहाँहरू दुईजनाको नाम मैले लिने नै छैन, सक्यो। त्यसपछि लाएर अरूको बारेमा भन्नाले मेरो मुखलाई, बोल्ने मुखलाई चाहिँ कसैको बारेमा पनि नबोल भन्न चाहिँ कसैले पाउँदैन, किनभने मेरो राइटको कुरा हो। सोसल मिडियामा मैले देखेको कहीँनिर गलत भइरहेको छ भने प्लिज यो भनेर चाहिँ म बोल्न सक्छु। कुरा सबैको सुन्नुपर्छ, डिसिजन आफ्नो लिनुपर्छ क्या मान्छेहरूले। कागले कान लयो भनेर कागको पछाडि दौडिने होइन, कान चाहिँ आफ्नो समात्नुपर्छ। कान यहीँ छ, म यहीँ छु होइन, अनि मेरो थट्स यहीँ छ। अनि त्यसपछि मैले भ्लग बनाउँछु, भ्लग पनि बनाउला, हरेक कुरा गरौँला, त्यो मेरो आफ्नो पोइन्टको कुरा हो होइन। सो त्यही हो, हामीले बुझ्नुपर्ने कुरा हामीले बुझिसकेका छौँ, भ्युवर्सहरूले बुझिसकेका छन्। म एक्लैले पनि बोलेको थिएन, यहाँनिर बोल्ने त हजारौँ होलान्, अब हजारौँको मुख कसरी बन्द गर्नुहुन्छ, म चाहिँ बन्द नै भइसकेको हो होइन। किनभने म पनि यस्तो झमेलामा चाहिँ पर्न मलाई रमाइलो छैन कि। तर मान्छेले चाहिँ यस्तो हो, एकदमै गल्ती भइरहेको छ सामाजिक समाजमा, एकदमै फोहोरी भइरहेको छ भने त्यहाँनिरमा चाहिँ ल है यहाँनिर यस्तो भयो भन्ने सायद सुझाव सल्लाहको हिसाबमा लिएको भएर पोजिटिभ तरिकाले चाहिँ होइन तपाईँले बोलिदिनु पर्दैन, हामी यस्तो यस्तो हो, हामी मिलेर गरेको हो अथवा नमिलेर गरे हो अथवा ब्ला ब्ला भनिदिएको भए पनि सकिन्थ्यो होइन। यत्रो कन्ट्रोभर्सी मचाउनु पर्ने आवश्यकता थिएन। यो कन्ट्रोभर्सी कसले मचायो, कहाँबाट आयो, के भयो, अब यो कुरा सबै बिर्सेर साथीहरू हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। नजानेको कुरा पनि जानियो होइन, नखाएको विष पनि लाग्यो।
सो यहाँबाट थाहा हुन्छ जमाना भलाइका नहीं है रे बाबा, नहीं है, नहीं है। किनकि भ्युअर्सले मलाई पहिल्यै भनेको थिए कि तपाईँ नबोल्नु नबोल्नु नबोल्नु, किनभने मै लाटिरहेछु नि त, म कति लाटिरहेछु, म कति सोझिरहेछु भन्नुहोस् त साथीहरू। म चाहिँ के भन्छ, एनिवे तपाईँहरूले चाहिँ बुझिसक्नु भएको रहेछ। त्यही भएर भ्युअर्सलाई छल्न सकिँदैन, बोल्न सकिन्छ छल्न सकिँदैन भने यही रहेछ होइन। एकदमै खुसी लाग्यो मलाई, जति जतिजनाले पनि साथ सपोर्ट गर्नुभयो होइन, त्यसको लागि म धेरै खुसी छु। र मान्छेहरूले भन्नुभएको छ भ्युज बढ्यो तिम्रो होइन, लाइक हुन्छ नि सब्सक्राइब बढ्यो, तिमी खुसी होला नि त अब अर्काको नाम बेचेर भन्नुभएको छ नि। मलाई यो सब्सक्राइब रमिता हेर्ने सब्सक्राइब बटुले, रमिता देखाएर सब्सक्राइब बटुलेको चाहिँ होइन साथीहरू, तपाईँ त्यसरी बुझ्न सक्नुहुन्छ। जसले मेरो थटलाई मन पराएको हो उहाँहरूले मलाई सायद सब्सक्राइब गरेको हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यहाँ मान्छे बेकुफ छैन कि जसलाई पनि सब्सक्राइब गरिदिने भन्ने त हुँदैन होइन। केही न केही उहाँहरूलाई मेरो मनको कुरा चित्त बुझेको हुनुपर्छ होइन, मैले बोलेको कुरा चित्त बुझेको हुनुपर्छ, त्यही भएर उहाँहरूले सब्सक्राइब गरेको हुनुपर्छ है। मेरो थट चाहिँ त्यो हो। र बाँकी के भनौँ हजुरहरूलाई, फेरि म त बोल्यो भने बोलेको बोलै, कुरा आयो भने फुरेको फुरै हुन्छ होइन। काठमाडौँमा आज चाहिँ चिटिक्क लाएर घाम परेको छ साथीहरू, एकदम रमाइलो। माथि आकाशमा चाहिँ एकदम प्लेन गुडिरहेको छ। आज म अलिकति ढिला पनि उठेँ, बाहिर पनि जानुपर्ने छ, किनभने हाम्रो अङ्कल हिजो 1 बजे राति कलङ्की आइपुग्नु भयो, गाउँबाट आउनु भएको थियो। आज चाहिँ विदेश जानुहुन्छ उहाँ, विदेशको यात्रा छ, उहाँलाई चाहिँ पुरा लाइक अलिअलि सपिङ गरिदिनु पनि पर्छ साथीहरू। हामी अब बजारतिर लाग्नेछौँ, किनभने अब त्यही त हो, हरेकको कथा व्यथा विदेशिनु पर्ने यस्तो अवस्था कसैलाई पनि नआओस् भन्छु। एकदमै हाम्रो अङ्कल चाहिँ अब 40 पुगिसक्नु भएको छ र पनि कमाउनको लागि जानुपर्ने यो बाध्यता नै हो होइन। उहाँको लागि अलिअलि सपिङ गरिदिउँ भनेको। आज कति बजे यहाँबाट चाहिँ 10:30 कि 10:45 को फ्लाइट छ अरे। अनि त्यही भएर अब हामीहरू चाहिँ अलिअलि तयारी गर्नु पर्यो साथीहरू। सो तयारी गर्नु पर्यो। मैले चाहिँ अब के के किने त्यो म देखाउन सक्दिनँ, किनभने ससुरा बा हुन् नि त हाम्रो अङ्कल भनेको ससुरा बा। हामी त फेरि हाम्रो कस्तो कल्चर छ भने ससुराको छेउमा मोबाइल टिलिलिली नो अलिकति अड फिल हुन्छ होइन। अनि त्यही भएर मैले भिडियोहरूमा त देखाउन सक्ने छैन, बट या अहिलेको लागि बिदा हुन चाहेँ है त साथीहरू। हजुरहरूलाई विशेष गरी मैले चाहिँ धन्यवाद हजुरहरूलाई दिन चाहेँ कि हजुरले राइट सल्लाह दिनुहुँदो रहेछ, त्यो कुरालाई चाहिँ मैले पनि फलो गर्ने निर्णय गरेँ होइन। हजुरहरूले भन्नुभयो नि त जुन कुरा जसरी कि भयो अरूको बारेमा बोल्यो भने झमेला हुन्छ, यो चाहिँ हाम्रो हिमेश भाइले पनि भनेका छन् होइन, झमेला हुन्छ, हामी त्यो काम गरेर आएको मान्छे हो, भोलि पर्सि झमेला भयो भने राम्रो हुँदैन भनेर उनले पनि सही सल्लाह चाहिँ दिनुभएको छ है। गलत भएको ठाउँमा चाहिँ यहाँनिर गलत भयो भनिदिने मान्छे पायो भने चाहिँ आफू पनि एउटा लाइक हुन्छ नि राइट गलत वेमा गइरहेछ भने राइट वेमा फर्किने मौका पाइन्छ। यो चाहिँ तपाईँहरूले दिनुभयो र म एकदमै खुसी छु। अनि त्यसपछि फेरि अब यो नाम लियो भने होइन ऊ होला यो बखते भाइकै कुरै नबुझी पेरपेर पेरपेर बोल्दो रहेछ क्या यो बखते भाइ होइन। अनि त्यसपछि बखते भाइलाई पनि अब तिमी पनि अब स्टप हुनुपर्छ, जसरी मलाई भनियो नि त मेरो नाम नलिनु भनेर। अब बखते भाइ, बखत हो कि बखते भाइ, तिमी पनि पश्चिमकै हो होइन, मैले नजाने होइन, हिमेश भाइ पनि पश्चिमकै, म पनि पश्चिमकै हो होइन। एउटा लाइक हुन्छ नि अब नभनौँ दुःख लाग्यो, यो भयो, त्यो परिस्थिति देख्दा दुःख लाग्यो बिचरा भने मैले, म यो भन्दिनँ अबदेखि होइन।
ल त साथीहरू, हामीले चाहिँ दाईको कुरा पनि सुन्यौँ, हाम्रो नैनाजीको कुरा पनि सुन्यौँ है। दाईको कुरा सुन्दाखेरि मलाई पनि नमजा लाग्यो हो। दाईले भन्नुभएको सही कुरा हो होइन, उहाँ टुटिसक्नु भएको मान्छे हो र अब तनाव माथि तनाव चाहिँ कसैले पनि नदिनुहोस् भन्न चाहन्छु म पनि होइन। मलाई पनि दुःख लाग्यो होइन, नमजा लाग्यो मलाई पनि सुन्दा। सबैले अब के के भनेर हालिदिनुहुन्छ, के के भनेर हालिदिनुहुन्छ, कहिले ए असली भिडियोहरू लिएर आए भनेर हालिदिनुहुन्छ, कहिले के के भनेर हालिदिनुहुन्छ। त्यसले गर्दा अलि मान्छेलाई तनावमाथि झन् तनाव हुन्छ। त्यही भएर त्यस्तो काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म पनि है। साथीहरू, यो अनुरोधलाई चाहिँ तपाईँहरूले एउटा साथी अथवा दाइ अथवा भाइ अथवा जे सोचेर हुन्छ तपाईँले यो सोचेर चाहिँ यो चाहिँ बन्द गरिदिनु होला भन्न चाहन्छु म पनि है। साथीहरू, यति यो अनुरोध चाहिँ हिमेश दाईको अनुरोधलाई चाहिँ तपाईँहरूले मानिदिनु होला है त। प्लिज म पनि अनुरोध गर्छु यस्तो कामहरू बन्द गर्नु होला। के भन्नु छ के गर्नु छ हैन, भेटेर मजाले कुरा गर्न सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा आएर चाहिँ तपाईँहरूले यस्तो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म पनि है त।